यो 81 सालको एकदमै महँगो काफल खाने मान्छेहरू है।
एकदम।
बच्चाहरू चाहिँ यदि तपाईँहरूको पनि बच्चाहरू छ भने चाहिँ यो सिजन भनेको चाहिँ एकदमै काफल फल्ने सिजन हो। त्यति बेला चाहिँ अब बच्चाहरूलाई थाहा हुँदैन, काफल टिप्न जाने भन्ने मात्रै हो। तिमी चाहिँ भिरबाट खसेको हो कि काफल रुखबाट? तिमी पनि भिरबाट?
भिर।
ए धन्न। अर्ग्यानिक काफल है। हस्पिटलको भात कस्तो मिठो हुँदो रहेछ है। हेलो, नमस्ते अनि छ्याजलो यहाँहरू सम्पूर्णलाई काशी गुरुङ युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सन्चै आराम हुनुहुन्छ तपाईँहरू? म एकदम ठिक छु, आशा छ तपाईँहरू पनि ठिक छ होला। तपाईँहरूले मेरो आजको भिडियो के को बारेमा छ भनेर चाहिँ क्याप्सनमा हेरेर देखिसक्नु भएको छ होइन। एकदमै महँगो काफल। तपाईँहरूको गाउँतिर यस्तो महँगो काफल फल्छ कि फल्दैन गाइस? हाम्रो लमजुङतिर चाहिँ एकदम महँगो महँगो काफल फल्न थालेछ। अरूको परिवारको नभने हाम्रो लागि चाहिँ काफल यसपालि एकदमै महँगो काफल फल्यो, एकदम महँगो काफल खानेमा पऱ्यो होइन। के भन्न खोजेको भने चाहिँ तपाईँहरू भिडियो हेरेर थाहा पाइसक्नेछ भन्दै अब यो भिडियो पुरा हेर है। यो 81 सालको एकदमै महँगो काफल खाने मान्छेहरू है।
एकदम।
यो चाहिँ लमजुङको महँगो काफल खाने मान्छे पर्यो यहाँ।
यो सिन्धुलीको।
यो चाहिँ सिन्धुलीको एकदमै महँगो काफल खाने मान्छे यहाँ। कति एउटा गेडाकै धन धन 1 लाख 1.5 लाखको काफल खाने मान्छे है।
अलिक सिधा भएर हेर्नु छोरी।
1.5 लाख पनि है छोरी।
दानाको के दाना, एउटा दाना भनेपछि त दाना त टन्नै खायो होला नि। यो चाहिँ लमजुङे नानी। अघिल्लो हप्ता यो शनिबार अघिल्लो हप्ता चाहिँ अघिल्लो हप्ताको काफल बोटबाट जम्प गर्ने चाहिँ सिन्धुलीबाट, पछिल्लो हप्ता चाहिँ लमजुङबाट ल है। शनिबार शनिबार पहिलो हप्ता र दोस्रो हप्ता भन्ने मात्रै हो। फर्स्ट भएछ, यो सेकेन्ड भएछ।
है छोरी, काफल याद छ कि छैन?
अनि काफल है दाइ महँगो, यसपालि हामीलाई त धेरै धेरै महँगो महँगो काफल पर्यो,
यसपालि खाइयो एकदम महँगो काफल।
महँगो काफल।
अब काफलको रुखमा नजाने छोरी,
गाई चाहिँ अहिलेसम्मकै एकदमै महँगो काफल के, आजसम्म यस्तो महँगो काफल सुनेको थिएन है, एकदमै अचम्म, देखेको पनि थिएन दाइ है।
देखेको पनि थिएन।
एकदमै महँगो महँगो काफल खाएछ है। यो मेरो भदैनी हो, दाइको छोरी आस्था। आस्था पनि अस्तिको शनिबार काफल रुखबाट हाम फालेछ, एकदमै महँगो काफल खाछ। यता सिन्धुलीमा छ, सिन्धुलीको नि छ। म चाहिँ आज टिचिङ हस्पिटलमा छु है। मैले धेरै बच्चाहरू चाहिँ यो काफल बोटबाट खसेको चाहिँ देखेँ। त्यही भएर चाहिँ बच्चाहरू चाहिँ यदि तपाईँहरूको पनि बच्चाहरू छ भने चाहिँ यो सिजन भनेको चाहिँ एकदमै काफल फल्ने सिजन हो। त्यति बेला चाहिँ अब बच्चाहरूलाई थाहा हुँदैन, काफल टिप्न जाने भन्ने मात्रै हुन्छ। अब यसरी दुर्घटना हुन्छ भनेर थाहा हुँदैन नि त। दुर्घटना हुनु मात्रै ठुलो कुरा होइन, अब ज्यानै जान पनि सक्छ, पैसा त अब परै राखौँ, ज्यानै पनि जान सक्छ। त्यही भएर तपाईँहरू पनि सतर्क रहनु होला, आफ्नो बच्चाहरूलाई सकेसम्म चाहिँ काफलको बोटतिर चाहिँ जान नदिनु होला, किनभने त्यसको परिणाम चाहिँ हामी यहाँ देखिरहेको छौँ। उहाँ दाई हुनुहुन्छ, उहाँ सिन्धुलीबाट, उहाँ पनि आफ्नो छोरी काफलको बोटबाट खसेको रहेछ। त्यही भएर यहाँ टिचिङ हस्पिटलमा छ उहाँ पनि अब 10-15 दिन हुन लागिसक्यो। म पनि अब एक हप्ता कटिसकेँ, अझै पनि 10 दिन बस्नुपर्छ भनेको छ। त्यही भएर तपाईँहरूले बुझिसक्नु भयो होला। त्यही भएर मैले भनेको काफल एकदम महँगो काफल खाने बच्चाहरू भनेको है। तपाईँहरू पनि सतर्क रहनु होला। हस्पिटलमा बेलुकाको खाना यसरी बरन्डामा भयो, प्याकिङ खाना, त्यो पनि क्यान्टिनको खाना। कहिले त मिठै आइपुग्छ, कहिले त आज त तरकारीहरू पनि सबै अचार तरकारी सबै। बाबु घर कहाँ हो नि तिम्रो?
पाँच।
पाँचथर हो?
सिधा भएर।
ए पाँचथरबाट आएको है बाबु पनि। तिमी चाहिँ भिरबाट खसेको हो कि काफल रुखबाट? तिमी पनि भिरबाट?
भिर।
ए धन्न काफलबाट त खसेन रहेछ है। कति एक वर्ष भयो यहाँ बसेर, हस्पिटल बसेर? अनि अब त टिचिङ हस्पिटल मन पऱ्यो होला है, गाउँ जान मन लागेन होला है?
वर्ष।
गाउँ जान मन लाग्छ? अनि घरमा को को छ त तिमीहरूको?
मम्मी, दादा।
मम्मी र दादा छ। अनि बाबा र भाइ चाहिँ काठमाडौँको टिचिङ हस्पिटलमा थायी रूपमा बसेको है, अब एक वर्ष हुन लाग्यो है। अनि त्यो अर्को काफल रुखबाट खसेको दिदी र बहिनीहरूलाई पनि भेट्यो तिमीले है? तिमीहरू सबैजना हाम फाल्ने टोली रहेछ है। रमाइलो छ टिचिङ हस्पिटल? रमाइलो छ है। अनि भनेपछि तिमी आज उताको के अरे न्युरो वार्डबाट यताको यहाँ बच्चाको वार्डमा त्यो काफल रुखबाट खस्ने दिदीहरूलाई भेट्न आएको तिमी है? ए सम्झेर है, बिचरा भाइहरूको काफल रुखबाट खस्ने दिदी र बहिनीहरूलाई सम्झेर भेट्न आएको अरे। पाँचथरको भाइ अनि के अरे सिन्धुलीको दिदी, लमजुङको बहिनी, ए यहाँ बिन्दास छ।
सिन्धुली।
अनि हामी उनीहरूको
एउटा सहयोगी दाइ छ,
एउटा दाइ छ यहाँ, दिदी छ यहाँ, अर्को दिदी छ। हामी चाहिँ सबैजना यो काफल रुखबाट र यो भिरबाट हाम फाल्ने टोलीलाई स्याहार्दै बस्ने। यसपालिको बेसरी महँगो महँगो काफल खाने बच्चाहरूको फ्यामिली हामी दाइ है।
एकदमै।
यी उहाँ दाइहरू चाहिँ सिन्धुलीबाट रहेछ। आज चाहिँ हामी त्यही हस्पिटलमा नानी ल्याउने क्रममा चाहिँ दाइहरूसँग भेटेर यहाँ यी नचिनेसम्म को को चिनेपछि सबै आफ्नै जस्तो लाग्दो रहेछ है। हेर्नुहोस्, हामी सबै फ्यामिली जस्तै भएर आज हामी पनि 8-9 दिन भयो। दाइहरू त झन् अब 12-13 दिन भयो दाइ, 15 दिन भयो।
15 दिन पुग्यो,
दिदी र म चाहिँ ठ्याक्कै एक हप्ता भयो है दिदी। दिदी र म चाहिँ एक हप्ता भयो। बाबु त झन् अब 1 वर्ष अरे, अब फेरि 1 वर्ष बस्ने रे है, 4 वर्ष बस्ने रे फेरि। आमै बाबु त टिचिङ हस्पिटलसँग लपरी क्या हो, लपरी क्या है। हे भगवान् है। अँ भने
ल ल, अब छिटै फिट फाइन भएर जान्छ है।
अब त हामी पनि लप्पर लप्पर जस्तो भयो यी उता दिदी र हामी पनि यहाँ बस्या बस्या भयो। यो भाइ पनि अब लप्परे रहेछ। अब भने चाहिँ छिट्टै निको भएर जाओस् जस्तो लाग्छ है भाइ। 1 वर्षमै अब अपरेसन गरेर गइहाल्ने है।
4 वर्ष त पर्दैन होला, 4 वर्ष त नपरोस्, त्यत्रो वर्ष त पर है।
4 वर्ष त पर्दैन होला।
2 वर्ष बितिसक्यो भने 3 वर्ष एक वर्ष हाराहारी भयो।
गाह्रो छ हौ यहाँ हस्पिटलमा दिन कटाउनै गाह्रो छ। कहिले चाहिँ दौडधुप औषधि लिने र के लिने भनेर दौड्या दौडै गर्नुपर्छ, कहिले चाहिँ यसरी हाई काट्दै बस्नुपर्छ। अब नबसौँ कसरी नबसौँ, बसौँ भने पनि बेसरी झ्याउ लाग्ने रहेछ क्या। अब गाउँतिर भए त यताउता डोलेरै भए पनि त दिन बित्थ्यो नि त। अब तपाईँहरूलाई लाग्छ होला कति भइसक्यो के अरे भिडियो आएन आएन भनेर। ए म चाहिँ यहाँ काठमाडौँको टिचिङ हस्पिटलतिर कोचिरहेको छु, त्यही भएर भिडियो नआएको। अब म गाउँ गएपछि चाहिँ फेरि कन्टिन्यू भिडियो हाल्छु है गाइज। मलाई पनि नबिर्सिने है गाइज भन नि त, भन न एकचोटि भन्न हो, हेलो गाइज भन्ने न एकचोटि ल।
भन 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 भन, त्यति भन न, लाज मान्नु पर्दैन।
हेलो गाइज, टिचिङ हस्पिटल आउने होइन गाइज भन है।
तिम्रो भिडियो हेर्नु छ क्या, भन न।
होइन होइन, ए ल बाई बाई भनिदेऊ नि त, बाई बाई।
सधैँ त्यो भित्र काम गर्ने त छैन। मिठो अर्ग्यानिक काँक्रो है।
काँक्रो खा। हस्पिटलमा आज मम्मीसँग भेट्यो, यहाँ काँक्रो खाँदैछु होइन, जम्का भेट।
कस्तो जम्का भेट भयो है हामी दुईजना।
बाबा बिरामी भएर भेट भयो, मेरो पनि भदैनी बिरामी भएर आएको।
पनि
दुईजनै टिचिङ हस्पिटलतिर भेटेर हुन त उज्यालो दुइटै उज्यालोकै हो, फेरि अहिले अलिकति जिउने भएको भएर जिउनीको मम्मी पो रहेछ भनेको, त्यही भएर उता हाँसेको के। ल
म जिउनीको टिसनमा गएँ, जिउनी टिसनमा आएँ, अहिलेसम्म यही लगाइरहेको छु।
त्यही भयो।
धेरैसम्म होला पछाडिबाट।
जिउनी छ नि
जति गर्मी भए पनि छोडेको छैन मैले।
है। मम्मीले यहाँ अब तरकारी बाँडफाँड गर्न लाग्नु भयो हेर त। ए मम्मी तपाईँले खानु किन यति धेरै हालिदिएको?
या धेरै हालेको छैन, अलिअलि छ।
यो चाहिँ अर्ग्यानिक रे, अर्ग्यानिक फार्मबाट ल्याएको रे काँक्रो र फर्सी है।
ल फेरि काँक्रो र फर्सी नचिन्ला फेरि।
काँक्रो ठोक्दैला नि फेरि, काँक्रो ठोक्दैछ फेरि, के कस्तो टर्रो टर्रो पो भयो त भन्दा भयो मम्मी, भयो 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 मम्मी भयो।
यस्तो राम्रै हुन्छ अरे कि यस्तो कुटी कुटी परेको। ल औ धेरै छैन, धेरै छैन ल
आमै आँचका कहाँ के को धेरै छैन, यति धेरै दियो त्योभन्दा त झन्।
ल है
धन्यवाद ल, धन्यवाद मम्मी। ल अब भरे दिदीलाई गएर पकाऊ भन्नु पऱ्यो नि त है।
ल सक्छ। एक साग भइ भएन हौ।
भयो किन नहुने, दुई छाकै हुन्छ है।
ए
साथीहरू हस्पिटलमा बेलुकाको खाना खान लगाएको, सबै प्याकिङ खाना। यस्तो छ खानाको ताल, यो सबै यसरी प्याक प्याक गरेर आउँछ। अब यही खोलेर खाने सबैजना, पापड प्याकिङ खाना खाने मान्छेहरू। कसलाई यख्रो भन्दा हुँदा खुवाछ वा यख्रो यिल चाहिँ कुछ त्यो फेरि चमचम चौमी मैले थिएन कि जोया छोदिछ त सादा कहीँ इज गाईको चौमी इज गाईको चौमी मुमै त्यो त इजो दाल इज गाईका दही म चौमी दही आख्लो त क्यों न दिने ख्लो अतै ख्लो नफाले फेरि।
तिमीलाई दाल होइन, अब दाल काँक्रोमा पनि चलाइन, पापड चाहिँ माछा।
खोल नानी खोल्दा, यिनीहरू खोल्दा के के रहेछ, झ्याप झुप लगाएर खोल्दै र।
के अरे
तारो मैले मिठो छ जस्तो। हस्पिटलको भात कस्तो मिठो हुँदो रहेछ है। बेसरी मिठो छ अनि फुपू मिठो छ कि छैन हौ?
ठिकै छ, मिठो भएन नभए खानु पऱ्यो।
खानै पऱ्यो ब्यागमा लगाएर। साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो मेरो आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अघि नै पनि भनिसकेँ, म फेरि पनि भन्न चाहन्छु, यो मौसम भनेको एकदमै वन जङ्गलमा फलफुल पाउने होइन, अनि माछा समाउने, के अरे कहाँ जाने कहाँ जाने बच्चाहरू यो एकदमै बाहिरतिर हिँड्ने मौसम हो यो चाहिँ। यति बेला चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ एकदम जोगाउनु होला, किनभने आफू यति बेला चाहिँ धनजनको क्षति त छँदैछ, धनजन क्षतिले खासै फरक पर्दैन, ज्यानै जान पनि सक्छ। त्यही भएर तपाईँहरूको बच्चाहरूलाई सकेसम्म चाहिँ जोगाएर राख्नु होला। हामी जसरी नै यसरी अब यतिका दिन हस्पिटल बस्नुपर्ने, अब यतिको पीडा भोग्न नपरोस् भन्दै म आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, फेरि अर्को भिडियो जोड्नेछु भन्दै।